राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ महानगरपालिकालाई 1 लाख रुपैयाँ जरिवाना बुझाएको छ। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत महानगरलाई जरिवाना बुझाएको जानकारी दिएका हुन्। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा विमानस्थलमा भेला भएका राजावादीहरूले सडकमा फोहोर र बिरुवामा क्षति गरेको भन्दै महानगरले राप्रपालाई 1 लाख रुपैयाँ जरिवाना गरेको थियो। सुरुमा जरिवाना नतिर्ने भनेको राप्रपाले नागरिक स्तरबाट विरोध भएपछि जरिवाना तिरेको हो। हामी राप्रपा सुशासन मान्छौँ र विधिको शासन मान्छौँ। राजाको स्वागतमा आएका लाखौँ आमा बुवा दाजुभाइ बहिनीहरूले बाटोमा हिँड्दा केही कुल्चिए होलान्। महानगरपालिकाको निर्णयलाई हामी स्वीकार्छौँ। रु 1 लाख रुपियाँ हामीले काठमाडौँ महानगरपालिकाको खातामा दाखिला गरेका छौँ, शाहीले फेसबुकमा लेखेका छन्। यसअघि 27 चैत 2080मा पनि राप्रपाको प्रदर्शनबाट महानगरपालिकाको ट्राफिक आइल्यान्डमा क्षति पुगेको तथा फोहोर मैला भएको भन्दै महानगरपालिकाले ट्राफिक आइल्यान्ड मर्मत सम्भार गर्न 222 रुपियाँ 81 पैसा असुल र फोहोर मैला व्यवस्थापन ऐन बमोजिम 5000 रुपैयाँ जरिवाना गराएको थियो। यस्तै गत 7 मङ्सिरमा दरबार मार्ग स्थित खुला सडकमा जनजागरण गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै महानगरपालिकाले एमालेलाई समेत 1 लाख रुपैयाँ जरिवाना तोकेको थियो। यसैगरी सिंहदरबारको गेट बाहिर तोडफोड गरेको भन्दै महानगरले राप्रपा नेतालाई 25,500 रुपैयाँ जरिवाना तोकेको थियो। तर एमाले र राप्रपा नेपालले अहिलेसम्म जरिवाना नतिरेको महानगरका प्रवक्ता नवीन मानन्धरले बताए।
को कुरालाई हामीले मान्नुपर्छ। स्थानीय सरकारले जुन गरेको छ त्यसलाई हामीले स्वीकार्छौँ। हामीले विधिको शासनलाई मान्नुपर्छ। वा हामीले फोहोर गरेको होइन कि त्यहाँ आएका हजारौँ लाखौँ मान्छेहरूले अब त्यो पानीका बोतल सोतल फालेको कुरालाई हामीले सहर्ष स्वीकार्छौँ। आधिकारिक धारणा नबुझिकन नलेखिदिनु। जनताहरू गइसके।